Rolling action.
प्रधानमन्त्रीजी, हजुरले चिन्तै लिनु पर्दैन।
शुभ
रक्षा गर्नु पर्यो परमेश्वरी भगवान्, नाटेश्वरी भगवान्ले हामी सबैको रक्षा गर्नु, हाम्रो भ्युज बढोस्, हाम्रो सिरियल चाहिँ एकदम अग्रज भएर जाओस्, दुनियाँले मन पराइदिउन्, बबाल बबाल होस् भन्ने हाम्रो
बवाल बवाल होस्।
विशेष गरी प्रधानमन्त्री किन बन्नुपर्छ र किन हुँदैछ भन्दाखेरि अहिलेको जुन समय स्थिति अनुसार चाहिँ जुन नेपालको राजनीति, नेपालको अहिले वर्तमान स्थिति चलिरहेको, हामी सबै हामी नेपालीहरूको एउटा जनजीवन होइन जुन चलिरहेको यी सबै स्थितिहरूलाई मध्यनजर गर्दै एक किसिमको एउटा छुट्टै कथा लिएर आउँ भन्ने हिसाबले चाहिँ लामो समयपछि आज फेरि पुनः उपस्थित भएर दर्शकहरूको माझ एउटा चाहिँ यस्तो खालको टेलिचलचित्र आओस् भन्ने खालको चाहिँ दर्शकहरूमा पनि छ कि। हस् सर।
त्यो के त्यस्तै राख्ने हो?
त्यो अब एकछिनमा
ए
यतै राखिदिँदा हुन्छ होला है।
हुन्छ हुन्छ, जता सबै हाम्रो क्यामेराम्यान जो यहाँ टेबल भएको सबै उहाँकै हो।
लाज हुन्छ।
राजेन्द्र सर उल्टो भयो
उल्टो भयो र यस्तो हो।
यस्तो हो
कस्तो हो, उल्टो उल्टो गर्नु भने
नै यस्तो
घुमाउँदा ओम हुन्छ क्या, खासमा चाहिँ ओम हुन्छ, त्यस्तो हुन्छ।
यस्तै हो। ओम
राई जेठाको छेउमा।
ओम यताबाट त हुँदो रहेछ त।
अब प्रधानमन्त्रीको चाहिँ हामी उद्घाटन गर्न लागेका छौँ। हामी आफै आफै भयो है, सबै कलाकार छौँ हामी, सबै कलाकार। म सुरु गरेँ है त, भानु है त, ल्याउनु सर।
हस्,
ला खदा उयो हुन्छ।
हातले छेकम छेकम।
पूजा आजा गर्नु न,
फुटिरहेछ छन् त होइन,
यसमा हुँदैन सर, यो क्यामेराकै छेउमा गर्ने हो कि यता गर्ने हो,
नहुने काममा त गर्दै भएन नि।
आउँदैन।
कता गर्ने हो हजुर?
हजुर
त्यो उसलाई पूजा गर्नु, क्यामेरा पूजाहरू गर्नु, अनि पो फुटाउने हो त लास्टमा गर्नु क्या त्यो।
क्यामेरा पूजा पहिला क्यामेरा पूजा गर्नु ल हजुरले नि।
त्यो अहिले होइन, पूजा
ल हे दर्शन।
चाहिँ नाटेश्वरी माता
अब ठिक भयो।
जय नाटेश्वरी बाबा।
भयो ए भाइ के भयो?
मलाई फोकस गर्ने है सर, म अलि ह्यान्डसम छु। टेन्सन बुढालाई ह्यान्डसम निकाल्नु।
टेन्सन
अलिकति बुढोको आइडी के अरे बुढाको युट्युब चलाइदिनु पऱ्यो नि त।
पूजा गर्नु नि तपाईँ।
ल हुन्छ
फुल यता पनि छ त। त्यस्तो नभन्नु, लाज हुन्छ, लाज हुन्छ।
अलिकति ल
ओके ल है, धन्यवाद।
यसरी होइन त, के उल्टो पो भएको त्यही हो।
हजुर हजुर।
यसै गरी हो, यसरी होइन, यसरी।
अब कहाँ आउने प्रधानमन्त्री?
अब म
को को हुनुहुन्छ?
को हुनुहुन्छ?
होइन, म होइन, म चाहिँ नमिल्ने, म चाहिँ नमिल्ने त्यहाँ।
जय नाटेश्वरी भगवान्, क्षमा रक्षा गर्नु पर्यो परमेश्वरी भगवान्, नाटेश्वरी भगवान्ले हामी सबैको रक्षा गर्नु, हाम्रो भ्युज बढोस्, हाम्रो सिरियल चाहिँ एकदम अग्रज भएर जाओस्, दुनियाँले मन पराइदिउन्, बबाल बबाल होस् भन्ने हाम्रो चाहना खुसी।
बवाल बवाल होस्।
आज विश्वकर्मा पूजा पनि पऱ्यो, त्यसमाथि लगायत नाटेश्वरी भगवान्लाई कोटी कोटी नमस्कार गर्दै हामी भगवान् परमेश्वर नाटेश्वरी भगवान्लाई एकदम अगाडि बढाउन चाहन्छौँ। ल परमेश्वरी नाटेश्वरी भगवान् क्षमा गर्नु, रक्षा गर्नु, भुलचुक माफ गर्नु भगवान्।
बोलिसकेपछि बुम तानिदिनु तपाईँ।
ठिक छ, उहाँले के अलिकति गल्ती बोल्नुभयो कि त्यो भएर मिस्टेक बोल्ने त।
एकदम राम्रो, एकदम राम्रो, सोचेको भन्दा ठुलो। ल यहाँ आउनु त को पालो, अब म यहाँ निकाल्दैछु,
सर, हजुर हजुर हजुर
खै त पैसै निस्केन त्यहाँ, 1000 रुपियाँ।
निस्किन्छ यहाँ।
हजार हजार निकाल्नु पर्ने पहिलो दिनमा के हो भने 20,000 निकाल्नु भयो त।
कति हजार कति छन् यहाँ त्यति सबै
खिचो खिचो पैसा खिचो।
त्यो लाजै मर्नुको सुटबुट कसेको मान्छेले 20 रुपियाँ निकाल्नु त भएन नि, क्यामेरामा देखिराखेको छ।
होइन, सबै हालेको छु।
अनि त्यो
ल आमालाई नमस्कार,
ल अब एउटा टेक सुरु गरे हुन्थ्यो नि त, एउटा टेक भनेर
हो
राई सर नमस्कार, सबैजना नमस्कार,
गर्दै हुन्थ्यो नि त। राईजी,
यहीँबाट सुरु जस्तो छ है।
हाम्रो सरहरूलाई नमस्कार है।
सबैलाई नमस्कार ल फेरि पनि।
ओ राई सर, एउटा टेक, एउटा डायलग टेक गरे हुन्थ्यो नि त।
हजुर
अनि एउटा यहाँ ल्याउनु, यहाँ ल्याउनु, तपाईँ यहाँ ल्याउनु, तपाईँ यहाँ भन्नु, यहाँ
हजुर, होइन म परेन कि सर? मिल्दैन कि सर, क्यामेरा यहाँ हुन्छ नि त।
यहाँ आउनु नि, आउनु, म मिलाउँछु यहाँ। सर हेर्नु त देख्यो, ओभरल्याप नहोस् है। ए बाबा एकछिन मैले भने मान्नु नि यार, म यत्रो सिचुएसन मिलाइदिरहेको छु।
दुईजनाले बोलौँ न हे, जसरी ढिलो गर्ने काम मात्रै गर्छन् यार।
यहाँ बोल्नुहोस्, त्यसपछि उहाँहरू बोल्नुहुन्छ, उहाँहरूले ताली बजाइदिनुहुन्छ, सकिगयो नि त।
तपाईँ
ए अनि ताली बजेपछि न
यसो गरौँ न,
रेडी रेडी।
आर्टिस्ट रेडी है, artist ready, camera
ल
ए बाबा
rolling, action.
प्रधानमन्त्रीजी हजुरले चिन्तै लिनु पर्दैन।
शुभ मुहुर्त।
शुभ
ए बाबा ल
क्यामेरामा
ल त ठिकै छ।
खाता कति बेला लाउने?
अब लाउने खाता,
अब लाउने ल लगाइदिनु, यत्तिकै लाउने।
अब चाहिँ लगाइदिने, अब चाहिँ क्यामेरा नहाल्दा नि हुन्छ। अब के गरौँ भने
त्यसरी बोल्दै खाता लगाइदिनु पर्थ्यो।
होइन पर्दैन, अब हामी सिधा समय छैन, अब फटफट गरिहाल्नुपर्छ।
आउनु म्याम।
ए यता आउनु न भने।
ए यतै आउँदैछु।
पानी त सब भुइँभरि झऱ्यो।
मैले चाहिँ स्पेसल एउटा
बेला तपाईँको फोन
ए सर हेर्नु सर, यो सबै तपाईँको उठाउनु त, यो सामान यो सबै तपाईँको उठाउनु।
यो थाल बटुको सबै लिउँ।
त्यो सबै लिनु।
यो पनि मलाई नै हो। ल के हो यो त पायो त यो फेरि।
भोलि पर्सि मलाई मेरो श्रीमतीले
खानेपानी म भाइ सर पानी छैन है यहाँ,
ए सर पानी त मैले अलिक व्यवस्था गर्छु भनेको
ल
त्यत्रो त पर्दैन होला हौ,
यो
सामान सबै यता राख्नु।
सबैले लगाइदिउँ न।
त्यहाँको पानी खानुहुन्छ होला नि अब त।
सुन्नु त, यो हाम्रो ऊ सरलाई
ओ यहाँ धारो कहाँ छ हौ?
हो र धारा छ तल,
यो यहाँनिर कहाँ खोल्न मिल्छ यहाँनिर कहाँ?
उसलाई के अरे अरे सरलाई एउटा, एउटा उहाँ सरलाई, दुईजनालाई ल।
यो छैन कुमारीहरूले सबैलाई ल। यता यता गङ्गा सरलाई एउटा एउटा
अनि त्यसपछि यो हाम्रो अरू सरहरूलाई, कलाकार आर्टिस्टहरूलाई एउटा है।
मेरै पो आयो त फोन त।
फोटो पनि खिच्दै गरौँ है,
1 2 3 4 5 6 7 8 9 10 जना
फोटो म खिच्छु है,
भरे राख्नुपर्ने हुन्छ नि त।
एक एक हजार हाल्नु राख्नु पऱ्यो नि 10 जना।
क्यामराम्यानलाई चाहिँ दुइटा हालिदिनु ल है, क्यामराम्यानलाई चाहिँ दुइटा हालिदिनु।
हेलो क्यामेराम्यान जल्दी फोकस।
ए सर हो, ए आउनु न, यता
आज जुन यो प्रधानमन्त्री भनिएको छ होइन, आज शुभारम्भ गर्नुभयो, आजदेखि सुरु गर्नुभयो, लामो समय पछाडि ग्याप राखेर आजदेखि एउटा सिरियल सुरु गरिराख्नु भएको छ। यो सिरियल कस्तो हो बनाउन लाग्नु भएको छ, यो सिरियल कस्तो हो, यो सिरियल दर्शकले कसरी बुझ्ने र यो सिरियलले दर्शकलाई कस्तो सन्देश दिन्छ, मैले यहीँदेखि सुरु गरेँ।
विशेष धन्यवाद यहाँलाई होइन। हाम्रो यो लगभग लगभग पाँचौँचोटिको भलाकुसारी होला होइन, हनकसौरे सरू हुँदै आज प्रधानमन्त्रीमा आइदिनु, यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी प्रधानमन्त्री किन बन्नुपर्छ र किन हुँदैछ भन्दाखेरि अहिलेको जुन समय स्थिति अनुसार चाहिँ जुन नेपालको राजनीति, नेपालको अहिले वर्तमान स्थिति चलिरहेको हामी सबै हामी नेपालीहरूको एउटा जनजीवन होइन, जुन चलिरहेको यी सबै स्थितिहरूलाई मध्यनजर गर्दै एक किसिमको एउटा छुट्टै कथा लिएर आउँ भन्ने हिसाबले चाहिँ लामो समयपछि आज फेरि पुनः उपस्थित भएर दर्शकहरूको माझ एउटा चाहिँ यस्तो खालको टेलिचलचित्र आओस् भन्ने खालको चाहिँ दर्शकहरूमा पनि छ कि भनेर चाहिँ हामीले प्रधानमन्त्री नामक राखेर चाहिँ हामीले ल्याउनको लागि चाहिँ प्रस्तुत गर्न लागिरहेको छौँ। अब हेरौँ कहाँसम्म सकिन्छ, कसरी सकिन्छ, अब हेर्दै जानुपर्छ। हजुर,
अब यो यसको लेखन निर्देशन होइन, प्रोड्युसर को हुनुहुन्छ, आफै हुनुहुन्छ?
यसको प्रोड्युसर भनेको चाहिँ वास्तवमा राइटर त म आफै हो, प्रोड्युसर पनि वास्तवमा म आफै हो र म आफै हो, अनि वास्तवमा आफै हो होइन। अब मेरो एकजना दाई हुनुहुन्छ, राम दाई भन्ने हुनुहुन्छ, अब फुर्बा लिम्बू, उहाँ चाहिँ मेरो जुनै प्रोजेक्टमा पनि अहिलेसम्म छुट्टिनु भएको छैन होइन। त्यस कारणले गर्दा म उहाँको नाम लिन्छु, किनकि योभन्दा अघिल्लो हनकसोरे र सौरुमा पनि उहाँ फुर्बा लिम्बू दाई नै हुनुहुन्थ्यो, दाई र हामी दुई नै हुन्थ्यौँ। र के छ भने राईजेठा भनेको नि फुर्बा लिम्बू नै हो, फुर्बा लिम्बू भनेको नि राईजेठा नै हो। त्यो स्थितिले आजसम्म हामी चलिरहेछौँ एक हिसाबले भन्नुपर्दाखेरि। त्यस कारणले गर्दा म उहाँले पनि सम्झिन चाहन्छु, उहाँ चाहिँ साउदीमा हुनुहुन्छ।
अब यो सिरियल अब आज शुभारम्भ गर्नुभयो होइन, अब दर्शकले यो सिरियललाई कहिलेदेखि उहाँहरूको मोबाइलमा अथवा अगाडि टेलिभिजन सेटमा हेर्न सक्नुहुन्छ, कहिलेदेखि चाहिँ कुन च्यानलमा आउँछ, अब कुन टेलिभिजनमा आउँछ, युट्युब च्यानलमा कुनमा आउँछ भन्ने
हजुर, अब यसलाई चाहिँ अहिले यहीँबाट ल्याउने भनेर मैले गरेको छैन। अब अहिले धेरै सिरियलहरू बनिरहेछन्, धेरै किसिमको सिरियलहरू बनिरहेछ, कम्पिटिसनको समय छ होइन। अब एक हिसाबले अब यसलाई सकेसम्म राम्रै च्यानलबाट ल्याउँ भन्ने योजना छ। अब हेरौँ अब कसरी रिलिज गर्ने भन्ने कुरो चाहिँ अहिले मैले छुट्याएको छैन। अब पहिला सुरुमा अब काम गरौँ, काम गर्ने, अनि त्यसपछि अब रिलिज गर्ने विषयमा छुट्याउनु पर्ला।
अब अहिले काम गरिँदैछ। सेखु सरमा जान्छु। सेखु धमाका चाहिँ उहाँ चाहिँ एकदम धमाका मचाएर आइराख्ने व्यक्ति हुनुहुन्छ र अब यो प्रधानमन्त्रीमा चाहिँ कसरी धमाका मचाउँदै हुनुहुन्छ? सेखु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो प्रधानमन्त्रीमा आउनुभएको छ होइन, प्रधानमन्त्री सिरियलमा, यसमा तपाईँको क्यारेक्टर के छ र तपाईँ यहाँ कसरी आउनुभयो, अब कस्तो क्यारेक्टर पाउँदैन
मैले गर्न लागिरहेको अहिले स्याड क्यारेक्टर हो। हाम्रो हिरो सर मार्फत म आएको हो। एकदम अब सबै कुरा हाम्रो भइसकेको छ होइन, एकदम जहाँसम्म लाग्छ एकदम राम्रो होला होइन।
राम्रो हुन्छ आशा हुनुहुन्छ। हुन्छ, मैले यता सरसँग गएँ। यहाँको शुभ नाम हजुर?
नमस्कार, मेरो नाम चाहिँ माधव कार्की बिन्दास। म चाहिँ यो अहिले प्रधानमन्त्री हाँस्य टेली श्रृङ्खला सिरियलमा हाम्रो राई जेठा युट्युब च्यानलबाट चाहिँ आउँछ होला भन्ने मलाई आशा लागेको छ।
आउँछ होला भन्ने
उहाँको सिरियलमा पनि सबैजनाले उहाँको युट्युब च्यानल पनि सब्सक्राइब बढाइदिनु होला भन्ने म ठुलो चाहना म गर्दछु।
यहाँको क्यारेक्टर चाहिँ के छ यसमा प्रधानमन्त्रीमा?
मेरो क्यारेक्टर चाहिँ अब मन्त्री भन्ने क्यारेक्टर छ अहिलेसम्म मैले बुझेअनुसारको।
छ
अब राई जेठा अनुसारले, राई जेठा सरले अब डाइरेक्टरले अब के दिनुहुन्छ अब सिन परेपछि थाहा हुन्छ। हजुर, अहिलेसम्म चाहिँ म मन्त्री नै सस्पेन्डमा
अहिलेसम्म थाहा छैन।
सस्पेन्डमै हो सबै।
बसेको छु, सस्पेन्डमा हामी सब।
दर्शकहरूलाई के भन्नुहुन्छ अब कहिले आउँछ होला जस्तो लाग्छ?
दर्शकहरूलाई चाहिँ अब हाम्रो ल यो काम गर्दै जाउँ, हुँदैछ, अब आजबाट सुरु सञ्चालन हुँदैछ, कहिलेबाट स्टार्ट पनि हुँदैछ, कहिलेबाट चाहिँ अब हालिन्छ युट्युबतिर टिभीतिर कहिलेतिर आउँछ भन्ने कुरा चाहिँ हामी पछि नै बताउँला चाहिँ।
हजुर, यहाँ सम्झना नमस्कार।
हजुर नमस्ते, म सिमरन राई।
सिमरन राई, राई जेठी बाट धेरैले रुचाउनु भएको थियो भनौँ होइन, चिन्नु पनि भयो।
हजुर राई जेठी होला, अब उहाँले रुचाउनु भयो होला।
अब यो प्रधानमन्त्रीमा चाहिँ यहाँको सिन के छ र अब दर्शकले यो प्रधानमन्त्री सिरियलमा चाहिँ यहाँलाई कस्तो भूमिकामा देख्न सक्नु?
मलाई अहिले थाहा छैन, म सस्पेन्डै छु। अब उहाँहरूले के राख्नु भएको छ मलाई चाहिँ थाहा छैन, गर्दै जाउँ थाहा छैन, सस्पेन्डमै हो,
अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन रोल के हो भन्ने।
के हो थाहा छैन।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब के भन्नु, गर्दैछौँ, अब हामी गर्न लागेको छौँ, मन पराइदिनु होला होइन, माया गरिदिनुहोस् होला। अब त्यही हो, के भन्नु।
यता हजुर,
नमस्कार, म सम्झना अर्मानी राई। अब आज जुन विशेष विश्वकर्मा पूजाको दिन हामीले शुभ मुहुर्त गर्न लागिरहेको हाम्रो हाँस्य टेली चलचित्र प्रधानमन्त्री तपाईँ हाम्रो माझमा ल्याउने एकदम जमर्को गरिरहेका छौँ।
प्रधानमन्त्री
कस्तो बन्छ, अब रोल के छ, कस्तो छ, अब त्यो चाहिँ सस्पेन्समै छ है, पछि आएपछि नै थाहा हुनेछ, पर्खाइमै बस्नु होला।
थाहा हुन्छ, अहिले भनि नहालौँ होइन,
हजुर, भनि नहालौँ। र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यही नै।
आएपछि सबै गरिदिनु होला।
हजुर, एकदमै धन्यवाद।
हजुर,
म राजकुमारी राई। अब यहाँ आजदेखि यहाँ अब मेरो राई माइला भाइ त अब बसाइँ सरेर गइसक्नुभयो।
गइसक्नुभयो, राई माइलाले गाउँ छोड्नुभयो, राई जेठाले दुबई छोडेर नेपाल आउनुभयो
अब राई जेठाले दुबई छोडेर नेपाल आइपुग्नु भएको छ घर व्यवहार सम्हाल्नुलाई। र त्यसको साथसाथै उहाँले एउटा यो प्रधानमन्त्री सिरियल पनि आजदेखि सुरुवातको निम्ति उद्घाटन गर्नुभएको छ।
सम्हाल्नुलाई। हजुर, यहाँको चाहिँ रोल के छ हजुर
यसैले म खुस। मेरो चाहिँ अब त्यो कथा अनुसार हुन्छ सर।
अहिले? हजुर यता हजुर
मेरो नाम चाहिँ ज्ञानबहादुर हो।
हजुर
मेरो फेसबुकमा चाहिँ ज्ञानगङ्गा सागर खड्का छ। हाम्रो सरले चाहिँ मलाई सागर भनेर सम्बोधन गर्नुहुन्छ र उहाँले मलाई निम्तो गर्नुभयो, म आएँ।
त यहाँ यो प्रधानमन्त्री हजुर
प्रधानमन्त्री भन्दा नि मलाई
किनभनेदेखि हाम्रो नेपालको चलन के छ भनेदेखि अलिकति प्रधानमन्त्री हुनलाई अलिकति पाकै हुनुपर्ने, अलिकति टक्कै हुनुपर्ने, अलिकति हो त्यो चाहिँ ठ्याक्कै नेपालको कथावस्तुले चाहिँ आउँछ।
हाम्रो राई सरले भनेअनुसार चाहिँ वडा अध्यक्ष भन्नुभएको छ।
वडा अध्यक्ष,
म वडा अध्यक्षमै ठिकै होला। म वडा
वडा अध्यक्ष भएर वडा अध्यक्षमा के के गर्नुहुन्छ? यत्रोजना दर्शकहरू हुनुहुन्छ, धेरै पिट्नु होला उहाँहरूले
अब यो राजनीतिक हिसाबमा चाहिँ म त्यति साह्रो चेतनशील छैन।
छैन
अब मलाई अभिनयमा चाहिँ हाम्रो राई सरले हजुर म वडा अध्यक्षको भूमिका चाहिँ गर्छु।
भनेपछि हाम्रो उहाँलाई त लगभग नचिन्ने सायद कोही हुनुहुला, धेरैले चिनिसक्नु भएको छ, धेरै फिल्महरू पनि खेलिसक्नु भएको छ, बनाउनु पनि भएको छ, मुसु मुसु हाँसिराख्नु भएको छ र आज यहाँनिर भेटिएको छ हाम्रो अजय खड्का सर। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ पनि आज प्रधानमन्त्रीको शुभमुहुर्तमा आउनुभएको छ,
हाम्रो राईजीले चाहिँ मलाई हिजोदेखि निमन्त्रणा गर्नुभएको थियो। अब मेरो कामहरू सबै छोडेर उहाँको काममा चाहिँ यसो ध्यान दिएर आज मुहुर्त जस्तो कार्यक्रममा जे पनि साथीभाइ दाजुभाइ हामी एउटै टिम जसरी काम गऱ्यौँ, हामीले त्यो छुटाउनु हुन्न भनेर यहाँसम्म मैले आइदिएको।
तपाईँ पनि कलाकार हुनुहुन्छ?
नै म यसमा चाहिँ अहिले त्यति छनौटमा छैनौँ। अब पछि गएर हेरौँ के हुन्छ, क्यारेक्टरले मागेअनुसार साथीहरूसँग सरसल्लाह गरेर जे पनि हुनसक्छ।
अब यो प्रधानमन्त्रीको युनिट टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो प्रधानमन्त्री युनिट टिमलाई चाहिँ के भन्न चाहन्छु भने जुन अब जति तपाईँहरूले चाहिँ पहिला काम गर्नुभयो त्यसमा सफल हुनुभयो या हुनु भएन त्यो मैले जान्दिनँ। अबको कामलाई नियन्त्रण दिएर अबको कामलाई झन् सुधारेर राम्रो गर्दै जानुहोला होइन। यो प्रधानमन्त्री यो नामै काफी छ होइन। यसमा अब प्रधानमन्त्री को को हुनुहुन्छ हाम्रो देशको स्थिति अनुसार त अब त्यो कथावस्तुले मैले नाम सुन्ने बित्तिकै मैले बुझिसकेको छु। यही नै प्रधानमन्त्री भन्ने फिक्स कुरो छैन। अब अहिलेको लागि प्रधानमन्त्री केपी ओली भनिन्छ भने अब भोलि गएर चाहिँ नि बालेन शाह पनि हुनसक्छ, रवि लामिछाने हुनसक्छ। अब जति पनि युवाहरू राम्रा राम्रा युवाहरू हुन्छन्, युवा नेताहरू हुन्छन्, उहाँलाई चाहिँ राम्रो प्रधानमन्त्री बनाइदिनु पर्यो भन्ने चाहन्छु।
कि बालेनलाई प्रधानमन्त्री भन्ने हो कि यहाँ?
एकदम सही पत्रकार हजुरले सही प्रश्न गर्नुभयो। यो सिरियल मार्फत चाहिँ नि हाम्रो चाहिँ ठुल्ठुला नेताहरूलाई यही चेतना जाओस् कि अबको यो देश नेपाल चलाउने नेता चाहिँ नि प्रधानमन्त्री भनेको बालेन शाह जस्तो आउनु पर्यो। हामीले यो सिरियल मार्फत चाहिँ यसरी देखाइदिनु पर्यो भनेर हाम्रो डाइरेक्टर साहबलाई म भन्न चाहन्छु। हजुर, धन्यवाद।
हस् त धन्यवाद। मेरो नाम अग्नि राणा मगर। आज यस प्रधानमन्त्री टेलिसिरियल हास्य श्रृङ्खला आज हाम्रो यो कुन ठाउँमा सुटिङ भइरहेको?
यहाँको यो प्रधानमन्त्री सिरियलमा चाहिँ यहाँको रोल चाहिँ के छ?
यहाँको रोलमा अहिले सस्पेन्समै छ। अहिले मलाई के छ भन्ने अरू थाहा छैन, अब सुटिङ भएपछि मात्र थाहा हुन्छ होला।
सिरियल आइसकेपछि हेर्न सकिन्छ।
अब सिरियललाई सबैले माया गरिदिनु होला दर्शकवृन्दहरूले। यो नयाँ ढङ्गको नयाँ फरक खालको छ अहिले। यसमा अब हरेक कुरा अब यो प्रधानमन्त्रीबाट सबै यो दर्शकहरूलाई कसरी हुन्छ त्यो जुटाउने छ, त्यही अनुसारको अब हामीलाई माया गरिदिनु होला भनेर।
त्यो तरिकाले हामीले हुनेछ।
हजुर।
यहाँको शुभ नाम?
नमस्ते, म मनकुमार दर्नाल। म अहिले यस हास्य टेलिश्रृङ्खला प्रधानमन्त्रीमा आबद्ध भएको छु। अत्यन्त एकदम म खुसी लागिरहेको छ, किनभने हाम्रो यो प्रधानमन्त्री सिरियल भनेको अहिले यो नयाँ भनौँ न नयाँ सिरियल हो। अब यसमा चाहिँ अब के कस्तो हुन्छ, कस्तो झड्का जाँदो रहेछ, अब काम गरेपछि थाहा हुन्छ। म के चाहन्छु भनेदेखि म पनि यो प्रधानमन्त्री सिरियलमा आबद्ध भएको छु, काम गर्न पाएको छु, एकदम खुसी लागिरहेको छ। हजुरहरूले पनि हामीले के कस्ता भनौँ न अब राम्रो नराम्रा के कस्ता लाग्छ त्यसमा हजुरहरूले एकदम राम्रोसँगले कमेन्ट गर्न सक्नुहुन्छ। र सबैले जति पनि मलाई चिन्ने नचिन्ने दर्शकहरूलाई म यदि भन्न चाहन्छु कि सबैले हेरेर माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्ने म अनुरोध गर्छु। हस् त, धन्यवाद।